आज चाहिँ म मकाउमा जो नयाँ साथीहरू आउनुहुँदैछ तपाईहरुको लागि चाहिँ केही कुराहरू जानकारी गराउँदैछु, जुन कुराहरू चाहिँ हामीले दैनिक जीवनमा अब गरिराखेको भइन्छ, त्यो कति कुराहरू चाहिँ थाहा नहुन सक्छ, त्यो कुराहरू चाहिँ यहाँनिर गर्न पाइँदैन। तिनीहरू चाहिँ म तपाईहरुलाई जानकारी गराउँदैछु र अनि यो मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। जम पहिलो कुरो चाहिँ मकाउमा झगडा फाइट गर्नु चाहिँ पाएन है। त्यो चाहिँ एकदमै अलिक ठुलो झगडा गर्नुभयो भने तपाईलाई पुलिस केस परिहाल्छ, तपाई जेल चलान भइहाल्नुहुन्छ। त्योभन्दा सामान्य झगडा गर्नुभयो भने पनि तपाईको त्यो कुरा कम्पनीमा पुग्यो भने तपाईलाई यहाँ अधिकांश कम्पनीहरूले चाहिँ जागिरदेखि निकालिदिन्छ। त्यसो भएको हुनाले यहाँ झगडा चाहिँ गर्नु भएन। अनि चुरोट खाने साथीहरूका लागि यहाँ चाहिँ चुरोट जहाँ तहीँ खानु पाइँदैन। जस्तो तपाईको पब्लिक एरिया जस्तो अब सपिङ मलहरू भयो, क्यासिनोहरू भयो, रेस्टुरेन्टहरू भयो, पार्कहरू भयो, बस स्टपको एरियामा भयो, ट्याक्सी स्ट्यान्डको एरियामा भयो, यस्तोहरूतिर चाहिँ काहीँ पनि तपाईहरुले चाहिँ खानु पाउनुहुन्न। जस्तो सबवे अन्डरग्राउन्ड बाटोतिर पनि तपाईहरुले खानु पाउनुहुन्न। त्यस्तोमा पनि तपाईहरुले चुरोट खानुभयो भने चेकिङमा पर्नुभयो भने तपाईहरुले चाहिँ फाइन तिर्नुपर्छ। अनि अर्को चाहिँ फोहोर मैला, तपाईले फोहोर मैला चाहिँ जताततै फाल्नु पाउनुहुन्न बाटोतिर। जस्तो तपाईले चक्लेटको खोल नै भयो, जस्तो तपाईले चुरोट खानुहुँदैछ त्यसको ठुट्टाहरू भयो, त्यस्तोहरू फाल्नुभयो। जस्तो अनि सिगान, बाटोमा सिगान फाल्ने, थुक्ने, त्यस्तोहरू गर्नुभयो भने पनि तपाई चेकिङमा पर्नुभयो भने फाइन तिर्नुपर्छ। यस्तोहरू पनि तपाईहरुले गर्नु भएन।